मण्डला कहलाएर आउनुभएका आजका हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आउँदाको जुन ढङ्गको एउटा आकर्षण थियो, त्यो आज जीवन्त भएको पाएको छु। म नरक यात्राबाट फर्किएको छु साथीहरू। दासानुदास हनुमान दास हुन स्वीकार गरिएन। नेपाली काङ्ग्रेसको चरणदास हुनको निम्ति हामीलाई किमार्थ स्वीकार्य भएन। त्यसो भएको हुँदाखेरि म एउटै कुरो भन्न चाहन्छु, सृजना सिंह जो प्रकाशमान सिंहजीको धर्मपत्नी हुनुहुन्छ र श्री गणेशमान सिंहजीकी बुहारी भन्नै पनि लाज लाग्दो रहेछ, किनभने उहाँको एउटा अजङ्गको बाघ जस्तो कुकुरले मलाई टोकेको छ र त्यसको तेस्रो सुई लगाउन बाँकी नै छ। यस्ता मान्छेहरू मेयर भयो भने के गर्छन्? र म अब सिधै कवितामा प्रवेश गर्न चाहन्छु र फ्रेडरिक निट्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन, सोह्र फेरो सबै मेरो, विकास र समृद्धिको मूल म फुटाउँछु भन्नेहरू आज धृतराष्ट्रमा खुम्चिएका छन् र पतन भएका छन्, तपाईँले देखिरहनु भएको छ। म नेकपा एमाले सूर्य ध्वजावाहक यो प्यारो पार्टी र श्रद्धेय राजनेता विश्व नेता कमरेड केपी शर्मा ओलीज्यूलाई सम्मान गर्दै लेखिएको एउटा छोटो टाइपको छ, यो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ पाप दलीय गठबन्धनको कालो रात चिर्न। पाँच दलीय होइन, पाप दलीय, याद गर्नु होला। पाप दलीय ठगबन्धनको कालो रात चिर्न सूर्य जस्तै चम्किनुभयो देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू। टिपिकल खालको छ शीर्षक पनि। जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्किनुभयो, जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्कनुभयो विश्वविख्यात देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू, पाप दलीय ठगबन्धनको, पाप दलीय ठगबन्धनको चुनावी टाइटेनिक जहाज जनमतको
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
ठोकिएर वैशाख 30 मै ध्वजा ध्वजा हुने हो। युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने, कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको महान नक्सामा जोड्ने, विश्वभरि नेपाल र नेपालीको शान र इज्जत सगरमाथा जस्तै उच्च बनाउने महान राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई सलाम। संस्थापक कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहनको अधुरो सपनाको सच्चा वारिसे बनेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने नेपाली जनताको धड्कनमा बाँचेको सर्वशक्तिमान र प्यारो पार्टी नेकपा एमाले जब फहराउनेछ, जब फहराउनेछ शानदार विजयको रातो झन्डा, लाल झन्डाको आँधी आइसकेको छ साथीहरू। स्यालमा पतन भएका को होलान् उनी? स्यालमा पतन भएका शेर जस्तै बुढो रुख ढल्नेछ गर्ल्याम्मै। त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेर, त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेर बिचरा माधवको कुण्ठित सपना रुखले कुल्चिएर हुनेछ ठहरै, रुखले किचिएर हुनेछ ठहरै। अर्को इन्ट्रेस्टिङ कुरो छ, जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका को होलान् उनी? जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका धृतराष्ट्र ब्रान्डका लाचार प्रचण्डको खिया लागेको हसिया हथौडा, खिया लागेको हसिया हथौडा आगामी दिनमा भेटिनेछ केवल म्युजियममा, आगामी दिनमा भेटिनेछ केवल म्युजियममा। कालो रातलाई चिर्दै सदाको निम्ति, कालो रातलाई चिर्दै सदाको निम्ति।
उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजा वाहक। यो के हो? सूर्य ध्वजा हो। याद गर्नुहोला साथीहरू, प्रचण्ड बहुमत, या प्रचण्ड भनेर कसैको नामलाई गौरवशाली बनाएको होइन। नेकपा एमालेलाई प्रचण्ड बहुमत दिलाउनको निम्ति, सूर्य ध्वजा वाहकलाई चारैतिर विजयी गराउनको निम्ति तपाईँ हामी अगाडि बढ्नु छ। कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजा वाहक। एमाले सामु टिक्ने छैन कुनै पनि दल र तागत, कुनै पनि दल र तागत। त्यसैले उच्च स्वरमा सबैले भनौँ, त्यसैले उच्च स्वरमा सबैले भनौँ, 8 सूर्य 7 छाप, 8 सूर्य 7 छाप। नेकपा एमाले जिन्दाबाद। हस्त अभिवादन, नमस्कार।